बचाइराखेको छ। अब तपाईँले मैले अर्को कुरा केही शब्द अझ पनि तपाईँलाई भन्छु म, यहाँ धेरै कुराहरू छन् होइन, तपाईँको विश्वासलाई बलियो होस् भन्नको निम्ति म तपाईँलाई अलिकति मैले आफूले तयार पारेको कुराहरू है। अनि यहाँ भगवान् होइन पुराणको 7 अध्यायको चाणक्य नीति द्रोणमा पनि यसरी लेखिएको छ, हेर्नुहोस् है। न देवो विद्यते काष्ठे न प्राणे न विद्मदे भावो हि देवात तस्मात् भावो हि कारणमा। यसको अर्थ के त भन्दाखेरि कुनै देवता र ढुङ्गामा बस्छ, न काठमा बस्छ, न माटोमा बस्छ, तर ईश्वर मानिसको भावनामा, मानिसको मनभित्र बास गर्दछ। हालेलुया। कुनै पनि काठमा, कुनै पनि सुनको मूर्तिमा, कुनै पनि चाँदीको मूर्तिमा परमेश्वर बास गर्नुहुन्न। हालेलुया। यो कुरा तपाईँले थाहा पाउनु पर्ने। अर्को कुरा के त, ईसा बायोपनिस 12 पृष्ठ र 28 यजुर्वेदको 32 देखि 3 पृष्ठमा यस्तो लेखिएको छ, हेर्नुहोस् त। जुन मनुष्यले नासमान ढुङ्गा, माटो, धातुको मूर्ति, देव अथवा मानिसको आराधना गर्छ, त्यो अज्ञान रूपी घोर अन्धकारमा जान्छ, अर्थात् अनन्त नरकमा प्रवेश गर्दछ। अब भन्नुहोस्, हिन्दू धर्मशास्त्रले नै यो कुरा बताउँदा बताउँदै पनि के त त्यही काठलाई, त्यही ढुङ्गालाई, त्यही शालिग्रामलाई, त्यही तुलसालाई, त्यही कुशलाई, त्यही कुकुरलाई, त्यही गाईलाई, त्यही तारालाई, त्यही पानीलाई, त्यही भूमिलाई, हेर्नुहोस् त सारा संसारलाई 33 करोड देवी देवतालाई पूजा गर्छ। जहाँ चाहिँ के त धर्मशास्त्रमा के बताएको छ भन्दाखेरि त्यो पुस्ने पानी घोर नरकमा जान्छ। हो, धर्मशास्त्रले, हिन्दू धर्मशास्त्रले बताउँदा बताउँदै पनि होइन, जहाँ 3 ठाउँमा छ, ईसा बाइनी पैँसठ 12 पृष्ठमा छ, 28 पृष्ठमा छ, यजुर्वेदको 32 अनिदेखि 3 पदमा पृष्ठमा यस्तो लेखिएको छ। त्यस कारणले गर्दाखेरि जो मानिस ढुङ्गा, माटो, काठ, सुनको, चाँदीको मूर्तिलाई पुज्छ नि, त्यो घोर नरकमा पर्छ। अब भनेपछि अब तपाईँ र मैले विश्वास गरेको परमेश्वर कस्तो हुनुहुन्छ त हेर्नुहोस्। हो, यो विश्वासलाई तपाईँ र मैले एउटा निश्चयतामा, प्रभु मैले जसलाई विश्वास गरेँ, पावलले भन्छ नि, मैले कसमाथि विश्वास राखेँ म सो जान्दछु र म निश्चय छु। हालेलुया। खुसी हुनुहोस्, रमाउनुहोस्। हेर्नुहोस् त, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब अर्को तपाईँले मैले प्रश्न के हो त भन्दाखेरि ढुङ्गामा मूर्तिमा ईश्वर छैन भने धर्मशास्त्रले भन्दा भन्दै पनि किन मूर्ति पूजा गर्छ, किन मूर्तिमा बलिदान चढाउँछ हामी, किन मूर्तिलाई हामी एकदम होस हतियार गर्छौँ, किन? जहाँ चाहिँ धर्मशास्त्रले योमा कुनै ईश्वर छैन, यो त मानिसको कला हो भनेर भन्दा भन्दै भनेको त मानिस बगेर ती मूर्तिहरूलाई पूजा गर्न थाल्छ। हो, त्यसका तपाईँ र मैले धर्मशास्त्रले उल्टो कुराहरू बताइदिएको छ। हेर्नुहोस् त, जुन कुरा त्यहाँ जानु हुँदैन, त्यहाँ शान्ति छैन, आनन्द छैन भन्दा भन्दै पनि मानिसहरू ओल्लाएर गइरहेको छ। एउटा मनोरञ्जन जस्तै, एउटा हाँसी खुसी खाने बाटो, रमाउने बाटोमा आएको हेर्नुहोस् त, त्यहाँ आनन्द, शान्ति, पापको क्षमा अनन्त जीवन त्यहाँ छ। अब यो विषयमा बाइबल के भन्दछ त? बाइबलले के भन्छ भन्दाखेरि प्रकाशको 21:8 के भनेको छ, डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दाहरू, ज्यानमाराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, सबै झुट बोल्नेको भाग आगो र गन्धक बलेको कुण्ड हुनेछ। हालेलुया। हामी पनि होसियार हौँ प्रिय। आज हामी विषय छौँ भनेर अब म त झुट बोल्दैन नभन्नुहोस्। वैज्ञानिकले एउटा दुईटा कुरा निकालेको छ। कुनै पनि चाहे त्यसैले कसैले पनि के त लोभ र के त झुटो बोल्ने कुरा अहिलेसम्म त्यागेको छैन। हो, यो दुईटा कुरा कहिले पनि त्याग्न सक्दैन रे। हो, ल म त हात लोभ नगर्ने मान्छे हात खडा गर्नुहोस् त, म तपाईँलाई यसो भन्छु, ल लोभ नगर्ने, कुनै कसैको लोभ नगर्ने मान्छे कोही हुनुहुन्छ? हात खडा गर्नुहोस् त, हेर्नुहोस्, हेर्नु पऱ्यो क्या, कोही हुनुहुन्छ? झुटो नबोल्ने मान्छे कोही हुनुहुन्छ? ल हात खडा गर्नुहोस् त, यसो हेर्नु पऱ्यो एकचोटि। ल झुटो नबोल्ने मान्छे कोही छ? कोही पनि छैन। पवित्र येशू मात्र हुनुहुन्छ यस्ता हामी सबै पापी छौँ, कमजोरी छौँ। यस कारणले यो कमजोरीलाई तपाईँ र मैले के त प्रत्येक दिन शुद्धिकरण भन्छ क्या। हो प्रभु मलाई क्षमा गर्नुहोस् है। एउटा बालबच्चा आउँछ, बच्चा आएपछि अब त्यहाँ होइन, उसले त अब एउटा जे देख्यो त्यही खोज्छ होइन, पैसा त खल्तीमा हुन्छ नि त, बा यो किन्ने मलाई भनेर भन्छ। अब तपाईँले पैसा छैन बाबु, छैन, भोलि पछि किनिदिउँला। अब झुटो बोल्ने पैसा छ नि, छ, तर अब किन्न मिल्दैन भनेर हुन्थ्यो नि। हो, बालबच्चालाई तपाईँले कतिचोटि झुटो बोलेर के त हामी बहकाउन सक्छौँ नि, तपाईँ र मैले बोलेको कुराले फेरि पनि झुटो बोल्न थाल्छ।
धेरै कुरा कसैले मानिसले मलाई बोलाउँछ, बोलाएपछि अब जाऊ भने यहाँ घरमा छोडेर जानु पनि कोही पनि छैन, कहाँ जाउने? होइन, म त छैन, म त सन्चो नभएर बसिरहेको छु, झुटो बोलिरहेको छु। पाइला पाइलामा गल्ती गल्ती तपाईँ मैले गरिरहेको छु। दुईटा कुरामा याद गर्नुहोस्, हामी विश्वासीले पनि दुईटा कुरा सकेसम्म मान्छेले छोड्न सक्दैन। प्रार्थना गर्नुहोस्, परमेश्वर झुट बोल्ने जिब्रोलाई लगाम लगाउनुहोस्, पवित्र आत्माले मात्र लगाम लगाउन सक्नुहुन्छ। आमेन। परमेश्वरले मात्र लगाउन सक्नुहुन्छ। त्यस कारण झुट र बोल्ने र लोभ गर्ने बानी छुट्नुहोस्, सत्य बोल्नुहोस्। बाइबलले के भन्छ? हो भने हो भन, होइन भने होइन भन। तर कता कता संसारको भाषा हामी प्रयोग गरिरहेको छ। कता कता हाम्रा छिमेकीहरू, हाम्रा आफन्तहरू सबै प्रभुलाई नचिनी हुन्छ। कता कता त्यो बोल्दा बोल्दा के तपाईँ र म झुटो बोलिहाल्छ। त्यसै दुईवटा कुरा याद गर्नुहोस्, तपाईँ र मैले छोड्न नसक्ने, त्याग्न नसक्ने कुरा। श्रीमानले श्रीमतीसँग झुटो बोलेर आउँछ आफू राम्रो बन्नको लागि, श्रीमतीले श्रीमानसँग, छोराछोरीले बुवाआमासँग, बुवाआमाले छोराछोरीसँग, छिमेकीसँग। हेर्नुहोस् त, कतिचोटि जब आपद विपद पर्दै आउँछ, हामी राम्रो बन्नको लागि झुट बोलिहाल्छ। प्रायः रुपियाँ पैसा कुरामा धेरै झुट बोल्छ। हालेलुया।
आमेन।
त्यस कारण मैले अहिले हाम्रो दाइसँग भन्दै थिएँ, मैले एउटा मेरो यस्तो छोरीमुनि एउटा पास्टर छ, हेर्नुहोस् त, उसको त्यो पहिलो विश्वासी हो, त्यो विश्वासीले मलाई पाल भनेर 4 गट्ठा जग्गा दिएको थियो। हेर्नुहोस् त, 4 गट्ठा जग्गा। अब अहिलेको भाउ भन्छ भने 48,000 आउँछ, 48 लाख आउँछ। हेर्नुहोस् त, तर पवित्र आत्माले के भन्नु भन्दाखेरि, हे मेरो दास, तँलाई भोलि कलङ्क लाग्नेछ है, तँलाई दाग लाग्नेछ, त्यसमा त्यो जग्गा फिर्ता गरिहाल। भित्रपट्टि मनमा त्यो आवाज आयो। उसको नाम हेर्नु, 48 लाखको जग्गा छ जस्तो उसले के त तुरुन्तै त्यसको 7 दिनभित्र उसको आफन्त गर्ने मान्छेलाई के त उसको नाममा पास गरिदियो। परीक्षा हेर्नुहोस् त, के त अब अस्ति 4 महिना अगाडि यहाँ आएको थियो, हामी नेपालीको प्रार्थना गर्छौँ, भिन्न भिन्न मूर्तिको होइन, त्यो मूर्तिको उसमा गएर प्रार्थना गर्छौँ शैतानको उसका बाँच्नको लागि। अनि त्यहाँ आउनुभएको थियो, भैँसीपाटी र काठमाडौँको आउँदै हुनुहुन्थ्यो। यो बसमा के त सिटमा 10 लाखभन्दा बढी पैसा थियो, पैसाको थैलीको मुठै थियो हो। अनि श्रीमतीले टिप्यो, श्रीमानलाई दियो, अनि श्रीमानले राखिरहेको पैसा। अनि श्रीमतीले प्रार्थना गरी, हे प्रभु यो पैसा कसको? अनि पहिला उनीहरूले के त सबैलाई यो पैसा कसको, बसमा झर्ने जति मान्छेको पैसा कसको भनेर कसरी पनि मेरो भने हो। नभनेपछि के गर्ने प्रभु यो पैसा? प्रार्थना गर्दाखेरि त्यो पैसा त्यहीँ राख, जसको पैसा हो त्यसै लिन्छ, अथवा जसलाई खाँचो त्यसै लिन्छ, कतै त्यहीँ राख। अन्तमा जाने बेला उनीहरू अन्तमा झरे, अन्तमा जाने बेलामा त्यो सिटमा राखेर उनीहरू इमान्दारिता, लोभ। मैले आफैले हुर्काएको व्यक्ति, उसको कारणले गर्दा मैले धेरै दुःख र कष्ट नसहेको होइन। सुरुको मान्छे देख्दा कस्तो थियो, म अगाडिबाट उसको घरमा सुसुमा सुहाउँदाखेरि त पछाडिबाट भागेर जाने व्यक्ति, चञ्चलेपना एकदम। हेर्नुहोस् त, तर परमेश्वरले आज त्यो व्यक्तिलाई त्यो गर्दाखेरि गर्व गर्छु म, प्रभु तपाईँलाई धन्यवाद छ, प्रभु तपाईँले कसरी खानुभयो उसलाई। हो, परमेश्वरको आवाजलाई सुन्नुपर्छ, त्यो परमेश्वरले जे भन्नुहुन्छ त्यो गर्नुपर्छ। इमान्दारिता, लोभबाट त्यो छुटकारा गर्नुपर्छ। आफ्नो जग्गा जमिन केही पनि भएको बिकिसकेको छ हो, 4-4 कट्ठा जग्गा मजासँग त्यहाँ खेती लगाउने हो भने उसलाई 60 मुठी धान आउँछ हो, मजाले बेचेर आधी बेचेर आधी खान पुग्छ। तर उसले लोभ गरेन। उसको लागि त्यो बुढी आमाको लागि 6 लाख रुपियाँ खर्च पनि गरिसकेका थियो हो, तर लोभ गरेन परमेश्वर। आज यस्तो व्यक्तिहरू छन्, सुन्ने बित्तिकै मलाई यति गर्व लाग्यो, प्रभु तपाईँलाई धन्यवाद छ। लिएर के आएको छौँ र लिएर के जानेछौँ? नाङ्गै आएका छौँ, नाङ्गै जान्छौँ। इमान्दारिता हो भने हो, होइन भने। हालेलुया। हो, यो झुट बोल्ने जिब्रोलाई प्रभु तपाईँले लगाम लगाउनुहोस्। हरेक कुरा लोभ लाग्छ, रुपियाँ पैसा चाहिन्छ, सबै कुरा रुपियाँ पैसा चाहिन्छ। हेर्नुहोस्, यही सेवा समितिको रुपियाँ पैसा चाहिन्छ, ल हामी प्रार्थनाको सभा राख्नु रुपियाँ पैसा चाहिन्छ होइन, कुनै पनि एउटा आयोजना गर्नु रुपियाँ पैसा लाग्छ, हरेक कुरामा क्रिसमस आयो रुपियाँ पैसा लाग्छ। रुपियाँ पैसा नचाहिने मान्छे को छ? तर हेर्नुहोस्, इमान्दारिता भने के हो भन्दाखेरि परमेश्वरको वचन, परमेश्वरको आवाजलाई सुनेर जो व्यक्ति जब रहन्छ नि, परमेश्वर उसलाई कुनै कुराको अभावमा पार्नुहुन्न। हालेलुया, धन्यवाद। त्यस कारणले गर्दा डरपोकहरू, झुटो बोल्नेहरू, लोभीहरू परमेश्वरको राज्यमा हेर्नुहोस् त नरकमा तडपिरहनु पर्नेछ। त्यस कारण लोभ नगर्नुहोस्।
हालेलुया। अब अर्को तपाईँले मैले हेऱ्यो भने गलाती 5:20-21मा के भनेको छ भन्दाखेरि मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झगडा, ईर्ष्या, क्रोध, विरोध, फुट आदि काम गर्ने परमेश्वरको राज्यको हकदार हुँदैन। परमेश्वरको राज्यको हकदार हुँदैन। यसरी मूर्तिको विशेषता तपाईँले भजन सङ्ग्रहको 115को 4देखि 8मा हेर्नुभयो भने के भनेको छ? तिनीहरूको मूर्तिहरू सुन चाँदी हस्तकला मात्र हुन्। तिनीहरूको मुख छ बोल्दैन, कान छ सुन्दैन, आँखा छ देख्दैन, नाक छ सुक्दैन, हात छ समात्दैन, खुट्टा छ हिँड्दैन। तिनीहरूको मुखले तिनीहरूको भक्तसँग बोल्न सक्दैन। तिनलाई बनाउन ती माथि भर पर्ने पनि यस्तै नै हुनेछन् भनेर भजन सङ्ग्रहको 115 अध्यायको 4देखि 8सम्म हेर्नु भने मूर्ति कहिले पनि बोल्दैन। किनभने मानिसले होइन रन्डा लगाएर होइन कर्मीले त्यो होइन रामुले ठोकठाक पारेर एउटा के त पिला थोपेर बनाएको मूर्ति, त्यहाँ परमेश्वर बास गर्दैन। हात छ चल्दैन, मुख छ बोल्दैन, खुट्टा छ हिँड्दैन, जहाँ राख्यो त्यही नै बस्छ। त्यस कारण यस्ता मूर्तिहरूलाई पुज्ने हरेक मानिसहरू अनन्त नरकमा बलिरहेको आगो कुण्डमा के त त्यहाँ उनीहरू जानेछ। अब अर्को भजन सङ्ग्रह 97को 7ले के भन्छ भन्दाखेरि खोपेर बनाएको मूर्तिहरूको सेवा गर्ने पनि मूर्तिमा घमण्ड गर्नेहरू सबै लाज र शर्ममा परुन् भनेको छ। हो, त्यस कारणले खोपेको मूर्तिलाई पुज्ने मानिसहरू लाजमा परुन्, शर्ममा परुन् भनेर भजन सङ्ग्रह 97 अध्यायको 7 पद यसरी बताउँछ। अब पहिलो कोरिन्थीको पुस्तकले के भन्छ भन्दाखेरि 10:20ले मूर्ति पूजा गर्ने जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, त्यो चाहिँ भूत प्रेतलाई चढाउँछन्। हालेलुया। मूर्ति होइन, मन्दिरमा गएर कुखुरा काट्छ, कहिले बोका काट्छ होइन, उनीहरूले के त परमेश्वरले भूत प्रेतलाई मन छाउन खोज्छ। भूत प्रेतको लागि के त त्यो आधारको लागि उनीहरूले चढाउँछ। त्यो परमेश्वरलाई चाहिए छैन। परमेश्वर त के त हाम्रो लागि जिउँदो बलि आफै बलि भइसक्नुभयो। अब कुनै पनि थुमा बोकाको बलिदान चाहिँदैन हो। त्यस कारणले गर्दाखेरि यो शरीर नै परमेश्वरको मन्दिर भइसकेको छ, अब बलिदानको आवश्यकता छ। अब अर्को तपाईँले मैले हेऱ्यो भने अर्को शब्दमा हेऱ्यो तपाईँले भने कारण पिपल, कुश, तुलसी, शालिग्राम लगायत अन्य देवी देवताले को मूर्ति पुजेर मोक्ष पाइँदैन, पापको क्षमा पाइँदैन, अनन्त जीवन पाइँदैन। यो चाहिँ एउटा मानिसको कला हो, मानिसले मात्रै यो कुराहरू गर्छ। त्यस कारणले यहाँ परमेश्वरको उपस्थिति हुँदैन, यो चाहिँ बेकारको हो भन्ने कुरा बाइबलले हामीलाई बताउँछ। अब त्यसो भए अब भगवान् रामबारे हेरौँ न, राम होइन, तपाईँ रामको कुरा इन्डियामा यति साह्रो रामलाई यति मान्छन् कि कुरै छैन। यहाँ त्यति रामको कुरा छैन नेपालमा, तर भारतमा यति रामलाई यति ठुलो देवता भनेर मान्छन् उनीहरूले। अब यहाँ के भनेर रामको विषयमा अध्ययन गर्यो भनेको त आदर्शवान व्यक्ति हुनुहुन्छ उहाँ होइन, आदर्शलाई सबैले पछ्याउनु पनि पर्छ, तर राम आफै मोक्षदाता ईश्वर होइन, किनकि उनले दुर्वासा ऋषिलाई भेट्दा आफैलाई नर्म पारी यसरी गर्नुपर्ने भने, हे सर्वज्ञ तपोनिधि, हजुरको दया बढी भो ममा पाए दर्शन पापको टाढा त तर्ने थिए। हेर्नुहोस् त, अब हजुरको के त हजुरको के त ऋषिलाई के भन्छ, हजुरको दया भए यो पापबाट म तर्ने थिएँ भनेर रामले के त तत्त्वदर्शी ऋषि कहाँ गएर भन्छ। अनि उसले के भन्छ हेर्नुहोस् त, यसको अर्थ के हो भने म हजुर जस्तो महान तपस्वी होइन, म पनि पापी नै हुँ, तर परमेश्वरको सबैबाट मुक्त भई अन्तमा म कहाँ जाने? रामले के भन्यो, म हजुर तत्त्वदर्शी होइन, म पापी हुँ, म पापबाट जन्मेको व्यक्ति हुँ। ऋषि कहाँ गएर भन्छ, यो पाप कसरी यो पापबाट उद्धार पाउने भनेर एउटा ऋषि कहाँ गएर रामले गएर भन्छ। अब अर्को कुरा, आफै मुक्तिदाता हुन्, आफूले किन पापमा छ भनेर होइन रामले। अब यहाँ रामायण कुरामा तपाईँले रामायणको अनन्त काण्डको पिपल परिजातको कथामा तपाईँले के पाउँछ भन्दाखेरि दुर्वासाको उत्पत्ति हेरौँ। शिवपुराण अनुसार शिवको क्रोध अग्निबाट प्रकट भएको छ। त्यसो भए के दुर्वासाको मोक्षदाता कुनै भन्दा पनि ब्रह्मा विद्या उपनिषद र महाउपनिषदले के भन्छ भन्दाखेरि ब्रह्मा विद्या प्रदर्शामी सर्वज्ञान नरोत्तमम तैत्रोत्तो तैलो चैव ब्रह्मा विष्णु महेश्वर हो।
ब्रह्मा, विष्णु र परमेश्वर चाहिँ सृष्टि गरेका देवहरू हुन्। यिनीहरू तिनैजनाको नाश हुन्छ। तर त्यही ब्रह्मा विद्या उपनिषद 52 पदले के भन्छ भन्दाखेरि, यथा ब्रह्मा विष्णुस्य रुद्रस्य सर्वभूत जायज नाशमेवा रुगावन्ती शालिना देव बालक। भनेको के हो त भन्दाखेरि ब्रह्मा, विष्णु, महेश्वर यो तीन परमात्मा होइनन्, यी सृष्टि गरेको प्राणी हुन्। यी एक दिन मर्छन्, नाश हुन्छन्। हालेलुया।